ल।
नमस्ते। टेम्परेचर त बढ्यो होला है माथि आउँदा। होइन, 97 मात्रै।
मास्क निकाल्नु?
होइन,
ए, लाउनु भनेको।
ताकि अगाडि जानु नि है। हजुर, दाहिने हातमा लाउनुहोस् ल।
ल बहिनी, के हो? खाजा खानुपर्ने थियो त, कसले भन्नु?
छ, रेडी, सबै रेडी। हामीलाई त झन् दिएकै छैन।
एकदम रेडी। कति रहेछ?
97.2। नहल्ला नहल्ला। मास्क छैन है भाइ, मास्क सक्यो है ल।
हेलो।
मास्क सक्यो।
एकछिन
ल ल, मास्क बोक्नु। ल ल, एउटा
हुँदैन नि त नर्मली।
मैले गरेको।
अच्छा, 8जना क्यान्डिडेट छ, आफैले तपाईँले आफैलाई गर्नुभयो होला सम्भवतः, होइन? त्यो अनुभव कस्तो हुँदो रहेछ?
यो केही त्यस्तो अनुभव भएको छैन। पहिला पञ्चायतमा पनि लड्दाखेरि आफै हालेको थिएँ, योपालि एमएलएको क्यान्डिडेट हुँदा आफै हालेको थिएँ। त्यस विश्वास त छु योपालि विजय हुनेछौँ।
अरू कहाँ कहाँ घुम्ने योजना छ भन्नुहोस्?
कालिम्पोङको most of the town area, municipality एरियाहरू घुमेको छु र पुदुङको एक दुईवटा ग्रामीण क्षेत्र र पुदुङ, अनि यहाँ अब यति 42को एक दुईवटा ठाउँ जाने इच्छा छ।
दाजु, 42 तपाईँको समष्टि है, कति जित्ने आशा राख्नु भएको छ 42बाट?
हामी जित्छौँ, यसमा हामी कुनै दोहराइ छैन, हामी पक्का जित्छौँ। समष्टि लेभलबाट हामी पूर्ण बहुमतको साथमा हामी विजय हुनेछौँ। छैन, कालिम्पोङमा शान्तिपूर्वकसँग भोटहरू भइराखेको देखेँ सबै क्षेत्रतिर। त्यो एउटा सबैभन्दा योपालिको एउटा सकारात्मक कुरा चाहिँ कि कालिम्पोङमा त्यस्तो तनाव कहीँ पनि भएको छैन र एउटा दुईवटा ठाउँमा कसरी त्यसरी पनि गडबडी पनि भयो भन्छ, तर अब इलेक्सन कमिसनको आएर त्यसलाई रेक्टिफाई गर्यो भनेको सुने र त्यस्तो आपत छैन, सबैतिर नर्मल छ।
दाजु, कालेबुङको समर्थकलाई के?
समर्थकलाई अब भोट माग्नु भएको छैन होला, अब पछि रिजल्ट आइसकेपछि भन्छ।